कमेन्ट अवश्य गर्नुहोला र राम्रो लागेको खण्डमा लाइक, सेयर, सब्सक्राइब यो च्यानललाई अवश्य गर्नुहोला। र अहिलेको लागि भिडियो सुरु गर्न गइरहेको छु, कृपया हेरेर साथ दिनुहोला। र आजको टपिक छ सोलार वाटर हिटर। सबभन्दा पहिला बुझ्नुपर्छ सोलार वाटर हिटर भनेको के हो। सोलार वाटर अब प्रायः जसो कुनै कुनै ठाउँमा, जस्तै हाम्रो नेपालको पहाडी एरियाहरूमा जुन ठाउँमा बत्तीहरू गएको हुँदैन, बिजुली तारको लाइनहरू गएको हुँदैन, त्यस्तो ठाउँमा यो सोलारको माध्यमबाट, सोलार ब्याट्रीको माध्यमबाट र सूर्यको प्रकाश विकिरणबाट तताउने प्रक्रिया नै सोलार वाटर हिटर हो। र यो सोलार वाटर हिटरमा पानी कसरी तताउँछ भन्ने कुरो यहाँबाट पिक्चरबाट हामी बुझौँ। सबभन्दा पहिला त बुझ्नुपर्छ के भने हाम्रो यो एक किसिमको ट्याङ्क हो, पानी ट्याङ्क, खानेपानी ट्याङ्क। तपाईँको पार्टिसेबल हुन्छ यसमा। र यो जति पनि होलहरू देखिराख्नु भएको छ नि तपाईँहरूले, सबै यो होलमा यो पाइप जडान गरेको हुन्छ। यो पाइप जडान गरिसकेपछि माथिबाट कोभरिङ तपाईँको सोलारले कोभरिङ गरेको हुन्छ। र सोलारमा सूर्यको प्रकाश लागिसकेपछि ताप्छ पानी, पाइपको पानी तात्ने गर्छ। र पानी तातिसकेपछि तपाईँको एका तर्फबाट यहाँ देखाउन खोजेको छ, यताको कोल्ड पानी जान्छ भने अर्को तर्फबाट पानी तातिसकेपछि होट पानी इनलेट भएर जान्छ। कोल्ड पानी तपाईँको इनलेट गर्छ भने यताको प्रक्रियाबाट कोल्ड पानी इनलेट गर्छ भने यो पानी तातिसकेपछि होट वाटर पानी यताको प्रक्रियाबाट आउटलेट गर्छ। र यसमा ट्याङ्कमा पनि माथि होट पानी हुन्छ भने तल्लोपट्टि कोल्ड पानी हुन्छ। र तताउने प्रक्रिया भनेपछि तपाईँको सूर्यको प्रकाश विकिरणले सोलारको माध्यमद्वारा र यो सोलारको भित्रपट्टि पाइप जोडेको हुन्छ, पाइपमा पानी तातिने काम गर्छ। यो ट्याङ्करमा दुईवटा पार्ट्स हुन्छ, एउटामा कोल्ड पानी हुन्छ भने अर्कोमा एक्सेबल भएको होट वाटर पानी हुन्छ। र सोलार वाटर हिटरमा भएको जम्मा सिस्टम तपाईँको जतिको पार्ट्सहरू बुझिसकेपछि काम गर्न अति नै सहज हुन्छ। र यो भिडियोमा योभन्दा बढी सिम्पल प्रक्रिया मात्रै तपाईँलाई देखाउन खोजेको छु, भन्दा बढी धेरै पार्ट्सहरू पनि दिएको छैन त हुन्छ, अरू प्रक्रियाहरू पनि छ। तपाईँको देशअनुसार भेषअनुसार फरक फरक प्रक्रिया हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ। र यो टेक्नोलोजीमा भएको प्रक्रियाहरू तपाईँलाई जति प्रक्रियाहरू छ बुझाउन खोजेको त्यति मात्रै हो।